अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्युज 8 सुखद खबर। मनाङको नासो गाउँपालिका 1 तालगाउँका महिला आय आर्जनलाई बढाउन लोकल आलुबाट चिप्स निर्माण गरी उद्यमी बनिरहेका छन्। यहाँका महिलाले 11 रोपनी जग्गा भाडामा लिएर सामूहिक आलु खेती गरेका हुन्। खडेरीका कारण उत्पादन त्यति राम्रो नभए पनि उद्यमशीलतामा अर्ग्यानिक आलुको परिकार निर्माणमा जुटेका हुन्। वर्षको एक याम मात्र खेती हुने यस ठाउँमा आलु मुख्य बालीको रूपमा रहिआएको छ। हिमाली हावापानीमा उत्पादन भएका आलु स्वादिष्ट हुने भएकाले धेरैको रोजाइमा पर्ने गरेको छ। अर्ग्यानिक खेती गरिने यस जिल्लामा कुनै प्रकार विषादी प्रयोग गरिँदैन। मनाङको सबै ठाउँमा यसको राम्रो उत्पादन हुन्छ। यहाँका मानिसहरू होटल व्यवसायसँगै कृषि पेसामा संलग्न छन्। पहिले दाल, चामल, नुन र तेल लिएर आएका व्यापारी आलु, गहुँ, करु, फापर साटेर फर्कन्थे। अहिले सडक बनेपछि सवारी साधनमै राखेर आलु काठमाडौँ पठाउन थालिएको छ।